मन्त्री खनालले अर्थ मन्त्रालयले तत्काल बजेटको व्यवस्था नगरे रासायनिक मलको सङ्कट झनै बढेर जाने पनि स्पष्ट पार्नुभयो। शुक्रबार सङ्घीय संसदको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा बोल्दै उहाँले रासायनिक मलको अभाव हुन नदिन देशका मुख्य मुख्य 5 सहरमा गोदाम स्थापना गर्नुपर्ने आवश्यकता औँलाउनुभयो। त्यसका लागि आवश्यक बजेटको व्यवस्था गरिदिन पनि उहाँले अर्थ मन्त्रालयसँग आग्रह गर्नुभयो।
हामीलाई चाहिँ 1 लाख मेट्रिक टन अहिले तुरन्तै चाहियो। त्यो भएन भने धानको लागि एक गेडा मल पनि हुँदैन। चैतबाट चैत मसान्तसम्म हामीले जेना तेना धान्छौँ, त्यसदेखि उता हामीसँग एक गेडा मल हुँदैन।
कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयले मलको अभाव हुन नदिन वीरगञ्ज, विराटनगर, भैरहवा, नेपालगञ्ज र धनगढीमा गोदाम स्थापना गर्ने योजना बनाएको छ। तर त्यसलाई कार्यान्वयनमा लैजान बजेटको अभाव रहेको मन्त्रालयको भनाइ छ। यता अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले भने मुलुकमा मलको अभाव हुन नदिन सरकारले रासायनिक मल कारखाना स्थापनाका लागि पहल गरिरहेको बताउनुभयो।
निजी क्षेत्रबाट रासायनिक मल कारखाना खोल्ने एजेन्डालाई हरेकचोटि हाम्रो अन्तर्राष्ट्रिय लगानी सम्मेलनमा प्रस्ताव राख्दै आएका हौँ। कसैले लगानीकर्तालाई इच्छा पनि राख्नुभएको, तर अन्त्यमा प्राविधिक कारणले अन्य कतिपय कारणले उहाँहरू आउनुभएको छैन। यसचोटि हामी मार्च 29-30 मा लगानी सम्मेलन गर्दैछौँ।
बैठकमा परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले किसानलाई मलको अभाव हुन नदिने गरी आयात गर्न कूटनीतिक पहल गर्ने प्रतिबद्धता जनाउनुभयो।
यसको नियमित सप्लाईका लागि हामीले कुन मोडालिटी अवलम्बन गर्छौँ, त्यसमा चाहिँ हामी सधैँभरि ग्लोबल टेन्डर गरेर बाहिरबाट ल्याउने अथवा भारतसँग टोटल G2G मोडलमा जाने या आफ्नै उत्पादनमा जाने, यस सम्बन्धमा हामीले चाहिँ एउटा कन्सेप्ट क्लियर गऱ्यौँ भने त्यसका निम्ति आवश्यक पर्ने कूटनीतिक पहलको लागि परराष्ट्र मन्त्रालयले भूमिका खेल्ने नै छ।
मलको अभाव बढ्दै गइरहेका बेला कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले समस्या समाधानका लागि पहल गर्न सम्बन्धित मन्त्रालयका मन्त्रीहरूलाई छलफलका लागि बोलाएको हो।